नमस्कार, कार्यक्रम सम्बोधनमा स्वागत छ। म वाङ्से शेर्पा। दर्शकवृन्द, नेपाली काङ्ग्रेसको महासमितिको बैठक 6 वर्षपछि पहिलोपटक गत शनिबारबाट राजधानीमा सञ्चालन भइरहेको छ। यो बैठकबाट अब नेपाली काङ्ग्रेसमा के कस्तो खालको चाहिँ गतिविधिहरू तथा कार्यक्रमहरू अघि बढिरहेको छ, काङ्ग्रेसको भविष्य अब के हुँदैछ, नेपाली काङ्ग्रेसले लिने एजेन्डाहरू के कस्तो हुनेछ, यी विषयवस्तुमा केन्द्रित भई आज हामी संवाद गर्नेछौँ। त्यस्तै गरी आदिवासी जनजातिहरूले पनि आन्दोलन गरिरहेको अवस्था छ, ती आन्दोलनका विषयवस्तुमा पनि केन्द्रित भई संवाद गर्नेछौँ। जसका लागि आज हाम्रो अतिथि हुनुहुन्छ नेपाल आदिवासी जनजाति महासङ्घका पूर्व अध्यक्ष तथा पूर्व सभासद नगेन्द्र कुमाल। आउनुहोस्, उहाँलाई कार्यक्रम सम्बोधनमा स्वागत गरौँ। नगेन्द्र कुमार कुमालजी, यहाँलाई स्वागत छ।
धन्यवाद।
आरामै हुनुहुन्छ?
एकदम।
तपाईँ आदिवासी जनजाति महासङ्घबाट निकै लामो राजनीति गर्नुभयो, त्यहीँबाट तपाईँ सभासद पनि भइसक्नुभयो र तपाईँहरूको चाहिँ हातबाट संविधान पनि जारी भइसक्यो, संविधान पनि लेख्यो, तर अहिले असरल्ल असन्तुष्टिहरू छन्, किन यस्तो भएको हो?
होइन, समग्रतामा हामीले त्यो बेला पनि भनेको थियौँ, हामी लोकतन्त्रमा विश्वास गर्छौँ। नेपालको आदिवासी जनजातिहरू पाएको उपलब्धिलाई संस्थागत गर्दै थप उपलब्धिको लागि लड्नुपर्छ भन्ने किसिमको निष्कर्ष पनि निकालियो। त्यही अन्तर्गत चाहिँ अब हामीले संविधान जारी गर्दै गर्दा पनि धेरै आदिवासी जनजातिको विमति हुँदै गर्दा पनि त्यही अघि मैले भने जस्तै हामी त्यो अभियानमा जाउँ, किनकि लामो समयसम्म चाहिँ देशलाई चाहिँ अन्यको बन्दी बनाउनु पनि हुँदैन, होइन। अब सँगसँगै हामीले पाएको उपलब्धिलाई विगतमा कतिपय कुराहरू उपलब्धि पायौँ, तर त्यसलाई हामीले संस्थागत गर्न सकेनौँ। र नेपालको आदिवासी जनजातिले जुन एउटा धर्मनिरपेक्ष कुराहरू, संहिताको कुराहरू त लामो समयदेखि उठाएको, संहिताको कुराहरू आएको छ, एउटा गणतन्त्र नेपाल घोषणा भएको छ। यो सम्बन्धी कुराहरूलाई उपभोग गर्दै हामीले प्रतिनिधित्वको कुरा उठाएको थियौँ। समानुपातिक समावेशीको लागि बढीभन्दा बढी ध्यान दिएर चाहिँ हाम्रो आन्दोलन थियो, हाम्रो पहिचानको आन्दोलन थियो, हाम्रो प्रतिष्ठाको आन्दोलन थियो, हाम्रो प्रतिनिधित्वको आन्दोलन थियो। त्यो कुराहरूलाई सम्बोधन गर्दै गर्दाखेरि चाहिँ संविधान सभाले धेरै कुराहरूलाई छुटायो। छुटाए तापनि फेरि पनि त्यो संविधान सभा मार्फत चाहिँ आएको उपलब्धिलाई हामीले संस्थागत गरेर चाहिँ अब हामीले अब नयाँ एउटा एजेन्डा बनाएर अगाडि बढ्नुपर्छ भन्ने उद्देश्यले हामी लागेको थियौँ। त्यही अन्तर्गत चाहिँ अहिले आदिवासी जनजाति आन्दोलन पनि बढी नै रहेको छ।
अन्तरिम संविधानमा प्राप्त उपलब्धिलाई तपाईँहरूले रक्षा गर्न सक्नु भएन, होइन?
होइन, एक दुईवटा कुराहरू होइन, म त के भन्छु भने अब यो कुरा विगतमा के भयो के भएन भन्दा पनि अब कुन बाटोले चाहिँ पक्रेर अगाडि बढ्ने भन्ने कुरा महत्त्वपूर्ण कुरा हो।
थप उपलब्धि के हासिल गर्नुभयो र के नै भयो र?
हामीले अब अहिले पनि हेर्नुभयो भने जसरी अन्तरिम संविधानले दिएको कुराहरू हामीले प्रयास गरेको हौँ, जसरी संविधान सभा मार्फत जुन पहिचानको आन्दोलन उठ्दै गर्दाखेरि त्यहाँ कुराहरू चाहिँ एक किसिमको चाहिँ अन्यको बन्दी बनेर चाहिँ संविधान सभाले निर्णय पनि गर्यो। नामाकरण, प्रदेशको नामाकरण त हामीले पहिचानको आधारमा हुनुपर्छ भनेको थियौँ, पहिचान र सामर्थ्यको आधारमै हुनुपर्छ भनेको थियौँ। त्यो आधारले संविधान सभाले नाम दिन सकेन। नाम नदिँदै गर्दा पनि अबको आन्दोलनले चाहिँ एउटा निष्कर्षमा जुन अब हामीले पूर्वमा भनेको जस्तै अब लिम्बुवान किराँत अब चाहिँ बहुपहिचानमा पनि हामी गइसकेका थियौँ। लिम्बुवान किराँत विराट प्रदेश हुन सक्थ्यो, अब त्यसको नामाकरण भइसकेको छैन। अब गण्डकलाई चाहिँ अब के अरे तमुवान यो चाहिँ अब गण्डक प्रदेश भनेर नाम जोडेर पनि राख्न सकिन्थ्यो। तर अहिले चाहिँ झन् दिन दिनादिन चाहिँ आदिवासीको आन्दोलनलाई एउटा केही मिनिमाइज गरेर हो कि होइन, अन्डरस्ट्यान्ड गरेर हो कि झन् साह्रो चाहिँ हामीले त्यो बेलाको एउटा शक्ति प्रदर्शन गर्दै गर्दा अहिले झन् अलिक चाहिँ हेपाइती प्रविधि बढेको चाहिँ देखिन्छ। किनकि पहिलाको एउटा चाहिँ सबै धर्म संस्कृतिलाई समान दृष्टिकोणले चाहिँ आदिवासीहरूलाई सम्बोधन गर्ने भन्ने कुरा थियो, तर फेरि पनि अहिले वास्तव भन्ने हो भने अब भन्नै पर्ने हुन्छ, जस्तो छ त्यस्तै नै भन्नुपर्ने हुन्छ। जस्तै अहिलेको सरकारले पनि अब एउटा चाहिँ आदिवासी जनजातिले पाइलाई आएको सुविधाको कुरालाई पनि कटौती गर्ने प्रविधिहरू बढिरहेको छ। यसले चाहिँ मुलुकलाई निकास दिन सक्दैन। जस्तै तामाङको के अरे तामाङ के अरे गुरुङको लोसार होइन, अब राई लिम्बूको चाहिँ उँधौली उँभौली कुराहरू भयो, शेर्पाको चाहिँ लोसार भयो, यी धेरै कुराहरू चाहिँ पहिलाको सरकारले र पहिलाको अन्तरिम संविधान मार्फत पनि यो कुरालाई सम्बोधन गर्दै आएको कुरालाई चाहिँ अहिले चाहिँ फेरि व्यवस्था गरेर चाहिँ हामीले एउटा सन्तुष्टि आत्मसन्तुष्टि गर्ने ठाउँहरू थियो, त्यो आत्मसन्तुष्टि गर्ने ठाउँलाई पनि सरकारले चाहिँ फेरि पनि कुल्चिँदै गएको छ। यो चाहिँ मुलुकको लागि दुर्भाग्य नै हो।
जस्तो अहिले तपाईँको राजधानीमा काङ्ग्रेसको चालु महासमितिको बैठकमा यो बैठकलाई तपाईँ कसरी समीक्षा गर्नुहुन्छ?
समग्रतामा मुलुकको जेठो पार्टी, मुलुकको ठुलो पार्टी, टेक्निकल रूपमा चुनावमा कुनै दलले कोही बेला बढी मत ल्याउला, कुनै बेला घटी मत ल्याउला, तर समग्रतामा यो मुलुकको सबै पर्यटनको सम्भागको रूपमा चाहिँ नेपाली कांग्रेस देखिएको। त्यो नेपाली कांग्रेसले अहिले पनि भन्नुहुन्छ भने मुलुकलाई सङ्घीयता र यो चाहिँ लाँदै गर्दाखेरि एउटा चाहिँ लोकतान्त्रिक गणतान्त्रिक मुलुकमा जाँदै गर्दाखेरि चाहिँ अब काङ्ग्रेसले त्यो जस्तो संविधान बन्यो त्यो संविधानलाई चाहिँ कार्यान्वयनको दिशातिर चाहिँ अगाडि बढ्नुपर्छ भन्ने एउटा चाहिँ जुन सबै नेपाली जनताको आकाङ्क्षा हो, त्यो अनुरूप चाहिँ अहिले अब हामी महासमितिको बैठक बसिरहेको छौँ। महासमितिले चाहिँ मूर्त रूप दिनको लागि जस्तो विधान, अब विधान त संविधानसँग नबाजिने किसिमको बन्नु पर्यो। त्यसैले गर्दाखेरि नेपालको संविधानमा जसरी क्लस्टर छुट्टिएको छ त्यो क्लस्टर अन्तर्गत नै अब चाहिँ नेतृत्व पनि जानुपर्दछ। जसरी समावेशीको हिसाबले चाहिँ दलितको पनि जुन अब पर्सेन्ट छ त्यो पर्सेन्टको आधारमा चाहिँ काङ्ग्रेसको विधान त आउनुपर्छ भन्ने कुरा, महिलाले 33%को कुरा छन्, त्यो कुरालाई पनि अब काङ्ग्रेसले बनेको विधानमा त्यो 33%को चाहिँ ग्यारेन्टी त्यहाँभित्र महिलाको पनि ग्यारेन्टी हुनुपर्छ। आदिवासी जनजाति जुन 36-37%को हाराहारीमा थियो तर थारूलाई अहिले छुटाएको छ, थारूलाई छुटाइसकेपछि पनि एउटा 28%को 28-29%को हाराहारीमा छ, त्यो 28-29% पनि त्यो काङ्ग्रेसको विधानले देखिनु पर्यो र सङ्घीयतालाई कार्यान्वयन गर्ने दिशामा सङ्घीय संरचना अन्तर्गतलाई चाहिँ काङ्ग्रेसको विधानले ढाल्नु पर्यो भन्ने जुन एक किसिमको चाहिँ एक किसिमको अहिलेको माहौल छ त्यो माहौललाई पुरा गर्नको लागि केही समय अहिलेको जुन महासमिति बैठक लम्बिरहेको छ त्यो लम्बिनु कारण पनि यसलाई चाहिँ कसरी एडजस्ट गर्ने भन्ने कुरासँग जोडिएर चाहिँ लम्बिरहेको छ।
समावेशीको मुद्दाले अथवा समावेशी भएन भन्ने कुराले पार्टी सभापति देउवासँग जुन खालको सहमति भएको थियो पदाधिकारीको बारेमा त्यो तोडियो र त्यस कारणले बैठक लम्बिन गयो भन्ने खालको कुराहरू प्रकाशमा आएका छन्।
यथार्थमा यो कुरा ठिक हो, किनकि अब राजनीतिक दलको शीर्ष नेतृत्वले मात्रै एक किसिमको निर्णय गरेर अगाडि बढ्ने अवस्था छैन। किनकि अब त्यो मान्नै पर्छ, एउटा मुद्दाले एउटा चाहिँ पुरानो पार्टी एउटा चाहिँ हिसाबले त्यो काङ्ग्रेस ठुलो हुँदै गर्दा पनि अहिले त नेपाली चाहिँ एउटा चाहिँ राजनीतिमा त काङ्ग्रेस त अपोजिसन पार्टीमा छ। त्यसले गर्दाखेरि त्यो अपोजिसनबाट चाहिँ फेरि पनि फर्स्ट पार्टी बनाउनको लागि त विगतमा लामो अनुभव राज्यको मूलधारभन्दा बाहिर रहेको समुदायलाई पनि राज्यको मूलधारमा प्रवेश गरायो भने मात्रै पार्टी ठुलो हुने रहेछ, समावेशी हुने रहेछ भन्ने कुरा हामीले बिर्सनु हुँदैन। त्यसैले गर्दाखेरि अहिले आदिवासी जनजातिहरूले र मधेसीले, मुस्लिमले, महिलाले, दलितले र अल्पसङ्ख्यक पिछाडी वर्ग र अपाङ्गहरूले चाहिँ एक किसिमको हाम्रो पनि अपनत्व, हाम्रो पर्सेन्टको आधारमा चाहिँ अपनत्व फिल गराउनुपर्छ भन्ने कुरा चाहिँ भनिराख्नु भएको छ। र सँगसँगै के पनि जनजातिहरूले जसरी आदिवासी जनजातिले लामो समयदेखि उठाउँदै आएको समानुपातिक प्रणालीमा गइयो भने चाहिँ सबैलाई चाहिँ न्याय हुन्छ भन्ने कुरा हामीले गरेको थियौँ। त्यो अन्तर्गत चाहिँ साँच्ची नै भने पार्टी अहिले समानुपातिक थिएन भने अवस्था कस्तो हुन्थ्यो? पार्टी त पार्टीको मत अहिले पनि राम्रो देखिन्छ, तर समानुपातिकले मात्रै पार्टीको चाहिँ अहिले इज्जत धानेको छ। त्यसैले गर्दाखेरि नेपालको आदिवासी जनजातिले उठाउँदै गरेको मुद्दा यो सही छ र यसलाई सहज ढङ्गले चाहिँ बुझ्यो भने र समावेशी ढङ्गले चाहिँ पार्टीलाई नेतृत्वमा चाहिँ उठाइयो भने त्यसले चाहिँ पार्टीलाई अझै ऊर्जा दिन्छ र राज्यको मूलधारभन्दा बाहिर रहेको समुदाय पनि राज्यको मूलधारमा प्रवेश गर्छ भन्ने कुरा पार्टीमा को नेतृत्वमा हेक्का हुनुपर्दछ। अहिले पनि हामी भनिरहेको छौँ, जुन एउटा सहमति भद्र सहमति बन्यो होइन, अब अध्यक्ष 1, उपाध्यक्ष 2, महामन्त्री 2, सहमन्त्री 2 भनेर आउँदै गर्दाखेरि चाहिँ अब त्यो हाम्रो समावेशी पन्थ कहाँ त भनेर हामीले त्यो खोज्नु जरुरी छ। किनकि हामीलाई एउटा संविधानले एक किसिमको चाहिँ हामीले बनाएको संविधानले चाहिँ एउटा अधिकार दिएको छ, समानुपातिक प्रतिनिधित्व गराउनुपर्छ भन्ने कुरामा चाहिँ यो सङ्ख्याको हिसाबले मात्रै समानुपातिक होइन, पहुँचको हिसाबले ऊ निर्णायक ठाउँमा पुग्यो भने मात्रै त्यसले चाहिँ अब आफ्नो निर्णय गर्न सक्छ। तर सदस्यमा मात्रै फेरि ट्याक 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 गऱ्यो भने होइन, त्यसले चाहिँ राम्रो गर्न सक्दैन। महिला 33% भनेको छौँ, फेरि सदस्य मात्रै राखिदिने, त्यसले अब चाहिँ पार्टीलाई निकास दिन सक्दैन। त्यसैले गर्दाखेरि हाम्रो पार्टीको एउटा कार्यकारिणी पदमा पदाधिकारीमा पनि समावेशी हुनुपर्छ भन्ने हामीले त्यो मुद्दा उठाइरहेको छौँ। त्यो मुद्दाको चाहिँ अब रियाक्सन स्वरूप चाहिँ फेरि पनि सहमति भत्केको छ भन्ने तपाईँले पनि सुनेको छ, हामी सबैले सुनेका छौँ। तर त्यो सहमति भत्किँदै गर्दाखेरि त्यो सहमति चाहिँ राम्रोको लागि भत्केको, समावेशी र समानुपातिक प्रतिनिधित्व र पदाधिकारीमा पनि सबै समुदायको चाहिँ प्रतिनिधित्व हुनुपर्छ भन्ने कुराले नै अहिले हाम्रो अधिवेशन के महासमितिको बैठक चाहिँ लम्बिरहेको छ र त्यो अहिलेसम्म विधान पनि आउन सकिरहेको छैन।
जस्तो पदाधिकारीको सङ्ख्या पनि कहिले 8 जना कहिले 12 जना बनिरहेछ, त्यो हुँदाहुँदै फेरि सहमति पनि तोडियो भनेछ। यो पदाधिकारीको सङ्ख्या के बढ्न जान्छ हो?
होइन, पदाधिकारी सङ्ख्या बढ्न सक्छ। हामीले भनेको कुरा के हो भने अब अहिले 8भन्दा माथि, अटोमेटिकली 8भन्दा माथि हुनसक्छ।
12 भन्दा माथि हुन सक्छ।
किनभने ल हामी किनभने प्रतिस्पर्धामा चाहिँ अब अध्यक्षमा त्यो नहोला, तर उपाध्यक्षमा त्यो नहोला, महामन्त्री पनि त्यो नहोला, तर कम्तीमा पनि क्लस्टर मिलाउँदै गर्दाखेरि सहमहामन्त्री चाहिँ अब यो क्लस्टरको हिसाबले मिलाइदिउँ नि त होइन, महिलालाई एउटा दिउँ, आदिवासी जनजातिलाई एउटा दिउँ, मधेसीलाई एउटा दिउँ, मुस्लिमलाई एउटा दिउँ, अथवा त्यो सँगसँगै चाहिँ प्रदेशकै रूपमा पनि हामीले 7-8वटा चाहिँ सहमहामन्त्री बनाउन सक्छौँ, त्यसलाई जिम्मेवारी पनि दिन सक्छौँ र नेतृत्वको पनि एउटा विकास हुन्छ र सबैले अपनत्व फिल गरेर जान सक्छ।
यो काङ्ग्रेस चाहिँ राम्रो काङ्ग्रेस, हाम्रो काङ्ग्रेस बनाउनको लागि चाहिँ यो समावेशी पदाधिकारीमा हुनुपर्छ भन्ने उद्देश्यले नै पदाधिकारी पनि बढ्नुपर्छ।
जस्तो अहिले जुन महासमितिको बैठक चलिरहेछ, महासमितिको बैठकमा तपाईँले के कस्ता कुरा उठाउनुभयो र के हुँदैछ त्यसको?
समग्रतामा अहिले अब वास्तव भन्यो भने अब विधानको एउटा साङ्गठनिक चाहिँ एउटा प्रतिवेदन आएको छ, एउटा चाहिँ राजनीतिक प्रतिवेदन आएको छ, एउटा आर्थिक प्रतिवेदन आएको छ, त्यस्तै कुराहरू चाहिँ सँग जोडेर चाहिँ हामी छलफलमा छौँ। तर एउटा चाहिँ जुन यो पार्टीको शरीरको मुटु भनेको चाहिँ एउटा के अरे शरीरको चाहिँ एउटा महत्त्वपूर्ण अङ्ग मुटु भने जस्तै पार्टीको पनि विधान चाहिँ महत्त्वपूर्ण कुरा हो। त्यो विधानको बारेमा हामी चाहिँ धेरै छलफल त गर्न पाएको छैनौँ, तर त्यो भित्रै पनि राजनीतिक र आर्थिक सामाजिक रूपमा जसरी मुलुकलाई चाहिँ समेटतिर लाने भन्ने कुरा छ, त्यसमा पनि आर्थिक प्रतिवेदन बन्दै गर्दाखेरि चाहिँ हामीले दिएको सुझाव भनेको कस्तो भने आदिवासी जनजातिहरूको संस्कृतिलाई यो मुलुकले पस्किने हो भने, पार्टीले राजनीति हाम्रो पार्टीले पनि पस्केर अगाडि बढाउने हो भने आर्थिक सम्पन्नता प्रशस्त मात्रामा नेपाल चाहिँ दह्रो हुनसक्छ। यो मुलुकमा चाहिँ संसारभरिको पर्यटक हामीले ल्याउन सक्छौँ। आदिवासी जनजातिको संस्कृतिलाई देखाएर चाहिँ संसारभरिका चाहिँ हामी लाखौँ पर्यटकहरू भित्राउन सक्छौँ। म तपाईँलाई के भन्न चाहन्छु भने सगरमाथा संसारको हाइटको रूपमा हामी चिन्छौँ, बुद्ध चाहिँ एउटा संसारको लाइटको रूपमा चिन्छौँ भने सगरमाथा हेर्नको लागि मात्रै कोही मान्छे आउँदैन। सगरमाथाको हेर्नको लागि वातावरण कसले बनाइरहेको छ भन्दाखेरि त्यहाँका सगरमाथा वरिपरिका शेर्पा समुदाय, राई समुदाय लगायत कतिपय र आदिवासी जनजातिले नै समर्थन गरेर चाहिँ त्यो पर्यटकलाई यति चाहिँ खुसी दिएर चाहिँ उसले जसरी सगरमाथाको एउटा मनोरम दृश्य हेरेर ऊ खुसी हुन्छ भने त्यसरी नै नेपालको आदिवासी जनजातिहरूको संस्कृति हेरेर पनि ऊ खुसी हुन्छ। उसले पाउने सम्मान, उसले पाउने माया त्यहाँको आदिवासी जनजातिले दिइरहेको हुन्छ। त्यो संस्कृतिलाई संसारमा पस्किने एउटा वातावरण हुनुभयो भने, जस्तै म अर्को पनि तपाईँलाई भन्न चाहन्छु, पूर्वतिर एउटा चाहिँ डाँडाकाँडा हेर्नको लागि मात्रै पर्यटकहरू जाँदैनन्, त्यहाँभित्र रहेका किराँतीहरूको, त्यहाँभित्र रहेका लिम्बूहरूको, त्यहाँभित्र रहेका आदिवासी जनजाति, सुनुवारको, विभिन्न जनजातिको तराईमा हेर्नुहोस्, तराईमा चाहिँ समतल भूभाग मात्रै हेर्न जाने होइन, त्यहाँभित्र थारूको, दनुवारको, अब चाहिँ किसानहरूको चाहिँ संस्कृति हेरेर चाहिँ ऊ पर्यटक फर्किन्छ भने अर्को अलि वरतिर चाहिँ हामी टाढातिर चढ्यौँ भने यो चाहिँ यो तामासालिङ र यो नेवार प्रदेशतिर हेर्ने भने तामाङ र नेवारको संस्कृति हेरेर, अलिक परतिर गयो भने गण्डकतिर छिर्यो भने त्यहाँ गुरुङको संस्कृति हेरेर चाहिँ पर्यटक चाहिँ खुसी हुन्छ। पोखरा भन्ने बित्तिकै, फेवाताल भन्ने बित्तिकै र सँगसँगै त्यो डाँडा काँडाको परिस्थिति हेर्ने भने त्यहाँको चाहिँ एउटा गुरुङहरूको संस्कृतिले चाहिँ उनीहरूलाई चाहिँ नतमस्तक बनाएको हुन्छ। अलिक परतिर गयो भने मगरको संस्कृतिले चाहिँ उसलाई स्वागत गरिरहेको हुन्छ। यस्तो विविधता भएको देश, विविधतामा एकता भएको देशमा चाहिँ सबै किसिमको संस्कृतिलाई सम्मान गर्न सक्यो भने मुलुक समृद्ध जान सक्छ भनेर त्यो कुरालाई पनि अटाएर चाहिँ पार्टीको चाहिँ यो आर्थिक समृद्धि कसरी गर्न सकिन्छ भन्ने कुरामा लानुपर्छ भन्ने कुरा गऱ्यौँ भने राजनीतिक कुरामा र साङ्गठनिक कुरामा पनि अब यो विभिन्न हामीसँग जति पनि भातृ संस्थाहरू छन् त्यो भातृ संस्थालाई चाहिँ सक्रिय बनाएर लानुपर्छ र सक्रिय बनाउँदै लाँदाखेरि चाहिँ त्यहाँभित्र पनि समानुपातिक समावेशी ढङ्गले चाहिँ अब के अरे पार्टीलाई चाहिँ अगाडि बढाउनुपर्छ भन्ने कुरा नै हामीले राखेको छौँ। सँगसँगै अब मुलुक भन्नै पर्ने हुन्छ, मुलुक हामीले संविधानमा त जारी गरेको मुलुकमा चाहिँ धर्मनिरपेक्षको कुरा आइसकेको छ। अब यो धर्मनिरपेक्षलाई चाहिँ अब फेरि पनि पल्टाउने, फेरि पनि यो विषयमा चाहिँ कुराहरू चाहिँ अगाडि बढाउने कसैले दुस्साहस गर्छ भने त्यो चाहिँ साँच्ची नै पार्टीको लागि चाहिँ अहित हुन्छ। पार्टीले चाहिँ त्यसले चाहिँ जसरी हामीले एउटा हस्ताक्षर गरेको, हामीले चाहिँ राष्ट्रको लागि एउटा पार्टीको व्हिप मार्फतै संविधानमा साइन गरिसकेको कुरालाई चाहिँ अब तत्कालै काङ्ग्रेसले त्यो संविधान लागू गराउनुतिर लाग्नुपर्छ। त्यो संविधानमा चाहिँ बरु कतिपय अपुग कुराहरू, आदिवासी जनजातिले उठाएको कुराहरू, मधेसले उठाएको कुराहरू, त्यो दलितले उठाएको कुराहरू, मुस्लिम र अपाङ्ग अल्पसङ्ख्यकले उठाएको कुराहरू, महिलाले उठाएको कुराहरूलाई चाहिँ बरु सम्बोधन कहीँ कतै चाहिँ अपुग छ भने त्यसलाई सम्बोधन गरेर लानुपर्ने हुन्छ। तर त्यहीँभित्रको कुरालाई चाहिँ झिक्ने, काट्ने, कटौती गर्ने कुरालाई चाहिँ अब हामी चाहिँ आदिवासी जनजातिले मान्ने हुँदैन भन्ने कुरासँग नै हामी जोडेर अगाडि बढिरहेछौँ।
कुमारजी, तपाईँ नेपाली काङ्ग्रेस पार्टीभित्र जुन धर्मनिरपेक्ष विरुद्ध सिग्नेचर क्याम्पेन भइरहेछ, काङ्ग्रेसभित्र त्यो थोरै सङ्ख्यामा नेता तथा कार्यकर्ताहरू होलान्, तर पनि त छलफल त भइरहेछ, सिग्नेचर क्याम्पेन त भइरहेछन्, यो त भइरहेछ नि तपाईँहरूकै पार्टीभित्र।
होइन, त्यो कस्तो भने यो हामी लोकतान्त्रिक पार्टी, लोकतान्त्रिक पार्टीमा हरेक किसिमको विचारहरू आउन सक्छ। आफू स्वतन्त्र व्यक्तिगत के अरे जुन अभिव्यक्तिको स्वतन्त्रता यसमा रहन्छ, तर स्वतन्त्रता रहँदै गर्दाखेरि एउटा पक्षले चाहिँ एउटा आफ्नो कुरा राख्ने, अर्को पक्षले अर्को कुरा राख्ने भन्ने कुरामा चाहिँ महत्त्वपूर्ण कुरा भन्दा पनि अब मुलुक हामी विगतमा लामो समयदेखि भने हामी चाहिँ मुलुकको पुरानो पार्टी, त्यो पुरानो पार्टीको नेतृत्व गर्दै आउने जुन नेताद्वय हुनुहुन्छ, हामीले बीपी कोइरालालाई सबैभन्दा ठुलो व्यक्तित्व र एउटा चाहिँ मुलुकलाई यो नेपाललाई एउटा चाहिँ त्यो बेलामा पहिचान गरेर चाहिँ कस्तो किसिमको शासन व्यवस्था चाहिँ यो मुलुकमा लागू गरियो भने चाहिँ यो मुलुकले निकास पाउँछ भन्ने कुरा चाहिँ उहाँको सोच थियो। त्यो सोच अन्तर्गत धर्मनिरपेक्षतालाई नै उहाँले अगाडि बढाएको देखिन्छ। धर्म सापेक्षताको कुरा उहाँले चाहिँ गर्नुभएको छैन। र मुलुकको राष्ट्रको धर्म चाहिँ एउटै हुँदैन, जब सबैलाई स्वतन्त्र छ। तर सँगसँगै उहाँले के पनि भन्नुभएको छ भने यो मुलुक कुनै हिन्दूको मुलुक मात्रै होइन, यो मुलुक कुनै बुद्धिस्टको मात्रै मुलुक होइन, यो मुलुक कुनै किराँतीहरूको मात्रै होइन, यो मुलुक जति यो मुलुकमा चाहिँ नेपालमा लामो समयदेखि आफ्नो संस्कृति आफ्नो धर्मलाई प्रमोट गर्नको लागि चाहिँ लागिरहनु भएको छ र आफ्नो संस्कृति अन्तर्गत चाहिँ उहाँहरू खुसी हुनुभएको छ, त्यो सबै धर्म संस्कृतिलाई चाहिँ सम्मान गर्नुपर्छ भनेर चाहिँ उहाँले भन्नुभएको थियो। त्यो 36 सालको अन्तर्वार्तामा पनि उहाँले 36 सालको जनमत सङ्ग्रहको टाइममा पनि मुलुक सापेक्ष होइन, निरपेक्ष हुनुपर्दछ, मुलुकमा चाहिँ एउटै मात्रै धर्मलाई चाहिँ सम्बन्ध गरेर लान सकिँदैन भन्ने कुरा चाहिँ उहाँले प्रष्ट रूपमा चाहिँ क्लियर गरेर चाहिँ अन्तर्वार्ता पनि दिनुभएको देखिन्छ। र सँगसँगै हिन्दू धर्मको कुरा चाहिँ मलाई के लाग्छ भने जसरी अब हामी लोकतन्त्रवादी बीपी कोइरालाले जुन 15 सालको चुनाव भइसकेपछि काङ्ग्रेसको लोकतन्त्रवाद जुनलाई चाहिँ समाप्त गर्नको लागि, प्रजातन्त्रलाई समाप्त गर्नको लागि चाहिँ हिन्दू राज्य घोषणा गरेर अगाडि गएर देखिन्छ। त्यो किनकि मुलुक त्यो बेलामा चाहिँ अलि बढी हिन्दूकै चाहिँ बाहुल्यता देखिन्थ्यो। त्यसैले गर्दाखेरि त्यो सेन्टिमेन्ट लिएर चाहिँ बीपी कोइरालाले काङ्ग्रेसलाई के अरे महेन्द्रले चाहिँ काङ्ग्रेसलाई चाहिँ एउटा तथवा प्रजातन्त्रवादी शक्तिलाई चाहिँ परास्त गर्नको लागि चाहिँ त्यो हत्कण्डा मचाएर आएको। तर समग्रतामा प्रजातन्त्र आइसकेपछि सबै धर्म संस्कृतिको चाहिँ सम्मान हुनुपर्छ भन्ने कुरामा नै जोडेर चाहिँ हामी अगाडि बढिरहेछौँ। र सँगसँगै
त्यतिखेरको समयमा पढे लेखेका सहरका सत्ताका नजिक भएका चाहिँ हिन्दूहरूको बाहुल्यता थियो, होइन?
त्यो देखिन्छ, त्यस्तो देखिन्छ। किनकि अब एक कस्तो भने त्यो बेलामा चाहिँ नागरिकमा सचेतना आइसकेको अवस्थामा चाहिँ धेरै देख्दिनँ, किनकि त्यसले गर्दाखेरि चाहिँ कुन कुरालाई चाहिँ पक्रियो भने तत्कालीन रूपमा चाहिँ फाइदा हुन्छ भन्ने हिसाबले चाहिँ महेन्द्रले त्यो कुरा पक्रेर देखिन्छ। र अर्को कुरा मैले तपाईँलाई अझै प्रश्न बाँकी कुरा के हो भने लोकतन्त्र भन्ने बित्तिकै काङ्ग्रेस त लोकतन्त्रको हिमायती भनेर चिनिने, काङ्ग्रेस समाजवादसँग त्यो पनि प्रजातान्त्रिक समाजवादसँग नजिक भएर चाहिँ एउटा किसिमको छुट्टै किसिमको चाहिँ अभियानका रूपमा चाहिँ बीपी कोइरालाले प्रतिपादन गरेको सिद्धान्तलाई चाहिँ आजलाई चाहिँ मानेर चाहिँ हामी अगाडि बढ्ने। लोकतन्त्र भन्ने बित्तिकै हामी तपाईँ सबैले बुझेको कुरा के हो भने सबैको अधिकार सम्बोधन गर्ने तन्त्रलाई लोकतन्त्र। अब भन्नुहोस्, कुनै धर्मलाई मात्रै हामीले चाहिँ अगाडि बढायौँ भने त्यो सम्भव छ? सँगसँगै समाजवाद भनेको चाहिँ त्यो पनि लोकतान्त्रिक समाजवाद भनेको समानता र न्यायको कुरा गर्छ। कुनै धर्मलाई मात्रै हामीले चाहिँ पक्रेर जाने हो भने त्यो अरूलाई समानता हुनसक्छ, न्याय हुनसक्छ? त्यो कुरा बडो गम्भीरता साथ उठेको छ। म त अर्को कुरा के पनि भन्छु भने राजनीतिक कुरा र धर्मको कुरा फरक हो। सँगसँगै बीपी कोइरालाले अर्को कुरा पनि भन्नुभएको छ, राजनीतिमा हरेक विमतिहरू हुन्छ, तर त्यो विमतिको हुँदै गर्दा पनि सम्पूर्ण जो राजनीतिमा लाग्छ, जो मुलुक बनाउनु भनेर लाग्छ, तिनीहरूको एउटै ध्येय के हुन्छ भन्दाखेरि मुलुक समृद्ध बनाउने, न कि कुनै धर्मलाई चाहिँ अगाडि बढाउने, कुनै धर्मलाई पछि पार्ने भन्ने हुन्न।
तर अहिले शशाङ्क कोइरालाको विमति चाहिँ के हो?
यो कुरा म त्यति धेरै चाहिँ अब उहाँको मुखबाट कता कता इन्टरभ्यूमा म त्यो सुन्छु, तर त्यो मलाई लाग्छ, मलाई त्यो लाग्छ त्यो चाहिँ निर्थक भएर गइसकेको छ।
जनमत सङ्ग्रहको कुराहरू आइरहेछन्।
मुलुकलाई जनमत सङ्ग्रह गराएर चाहिँ हिन्दू धर्मावलम्बीलाई अपमान गर्नु हुँदैन, किनकि जसरी अहिले चाहिँ उहाँहरूको एउटा चाहिँ सम्मान छ, त्यो किसिमको एउटा किसिमको चाहिँ एउटा अतिवादकी सोच भएर गयो भने उहाँ त्यो धर्मलाई नै अपमान हुन्छ। त्यसैले गर्दाखेरि एउटा चाहिँ ध्रुवीकरण बढ्छ। ध्रुवीकरणको रूपमा चाहिँ अहिले पनि हेर्नुहुन्छ भने सबै धर्मलाई स्वतन्त्रता छ, कुनै धर्मलाई चाहिँ निश्चित गरेर अगाडि बढ्नु पाइँदैन, कुनै धर्म चाहिँ जबरजस्ती रूपमा परिवर्तन गर्नु पाइँदैन। त्यो लोकतन्त्र चाहिँ एउटा लोकतान्त्रिक पद्धतिको चाहिँ एउटा चाहिँ राम्रो पक्ष हो। त्यसले गर्दाखेरि अहिले फेरि जनमत सङ्ग्रहतिर मुलुक लाने हो भने मुलुक समृद्धतिर लानुपर्छ। अब हामी 21 शताब्दीमा प्रवेश गरिसकेको यो संसारमा अब धर्मको नाममा राजनीति भन्दा पनि धर्मलाई बरु कसरी सम्मान गर्न सकिन्छ, सबै धर्मलाई कसरी चाहिँ हामीले चाहिँ अगाडि बढाउन सकिन्छ भन्ने कुरातिर जानुपर्ने हुन्छ। यो मुलुक कहिले पनि धर्मसँग चाहिँ एउटा चाहिँ सापेक्ष हुँदैन, निरपेक्ष हुन्छ भन्ने कुरा। र निरपेक्ष भन्ने बित्तिकै कुनै धर्म मान्ने होइन भन्ने होइन, आफूले आफ्नो धर्म मान्नु पाउँछ। त्यो कुरा चाहिँ स्वतन्त्रताको कुरासँग जोडिन्छ। स्वतन्त्रता भन्ने बित्तिकै अहिले कता कता घुमाएर कुरा पनि गरिन्छ, अपव्याख्या मलाई अपव्याख्या लाग्छ। हिन्दू राज्य हुनुपर्छ, धार्मिक स्वतन्त्रता हुनुपर्छ, त्यो सम्भव छैन। र त्यो चाहिँ अतिवादी सोच हो। अतिवादी सोचले चाहिँ हामीलाई चाहिँ ठाउँमा पुर्याउँदैन। त्यसैले गर्दाखेरि म पटक भन्ने गरेको छु, काङ्ग्रेसले यो मुद्दालाई अब प्रवेश गराउँदैन, गराउनु पनि हुँदैन। हो, कुनै एउटा समूहले चाहिँ त्यो हिन्दूको चाहिँ अभियानको रूपमा चाहिँ बढ्न सक्छ
संविधान धर्मको बारेमा मौन बसे के हुन्छ? धर्म शब्द नै नलेख्दा के हुन्छ मूल संविधान?
होइन। अब हामी के भन्छौँ भने संविधानमा त त्यो कुराहरू आउँदाखेरि त्यो कुरा नराम्रो होइन, तर यो धर्म संविधान चुप्प लगाएर बस्नु भनेको धर्मनिरपेक्ष।
धर्मनिरपेक्ष भनेको चाहिँ संविधानले कसैलाई चाहिँ च्यापेको सन्दर्भ होइन,
तर नेपालको संविधानमा नेपाल धर्मनिरपेक्ष हो भनेर स्पष्ट रूपमा संविधानले भनेको छ र एउटा स्पष्टीकरण पनि राखिएको अवस्था हो नि।
होइन, त्यो प्रश्न स्पष्टीकरणमा राखिएको छ, तर त्यो स्पष्टीकरणले चाहिँ एउटा चाहिँ साँच्ची नै सिद्धान्तगत रूपमा चाहिँ त्यसले चाहिँ व्याख्या राम्रो गरिरहेको छैन। म त प्रश्न भन्छु, किनकि हामीले कुनै समुदायलाई कुनै चाहिँ अब चाहिँ जातिगत र के अरे भाषिगत रूपमा धार्मिक रूपमा चाहिँ कसैलाई च्याप्ने र कसैलाई के अरे पर राख्ने कुरा भन्ने आउँदैन। हाम्रो चाहना के हो भने हाम्रो चाहिँ जति पनि आन्दोलन कुराहरू, हाम्रो जस्तै माग मुद्दा कुराहरू भनेको समानता र न्यायकै कुरा छ। समानता र न्याय भयो भने त्यसले स्थायी शान्ति पनि कायम गर्छ, स्थायी शान्ति भयो भने मुलुक समृद्धतातिर पनि जान्छ। त्यसैले गर्दाखेरि यो कुरालाई अब धर्मको नाममा चाहिँ विवाद र गरेर हामी अगाडि बढ्नु हुँदैन। जो जो चाहिँ एउटा राजनीतिक रूपमा चेतना आइसकेको मान्छेहरूले चाहिँ यो विषयमा चाहिँ गम्भीर भएर चाहिँ सोचिरहेको अवस्था पनि छ। कुनै समुदायले चाहिँ आफ्नो कुरालाई मात्रै अगाडि बढाउने भन्यो भने अर्को अर्को मान्छे समुदायलाई पक्कै ठोस पुग्छ। त्यसैले गर्दाखेरि अघि पनि मैले भने यो संसारको चाहिँ हाइट र लाइट भएको देश र अर्को माइट पनि भन्छ है, हाम्रो चाहिँ नेपालीहरूले चाहिँ वीरता चाहिँ संसारभरि पनि देखाउन सकेको छ। यी यस्ता कुरालाई चाहिँ बरु हामीले चाहिँ अगाडि बढाउने हो, न कि धर्मको लागि चाहिँ कुन धर्मलाई अगाडि बढाउने कुन धर्मलाई पछाडि राख्ने भन्ने कुरा भन्दा पनि अब धर्मको विषयमा चाहिँ विवाद गरिरहनु पर्ने अवस्था म देख्दिनँ र गर्नु पनि हुँदैन। एउटा चाहिँ मुलुकलाई समृद्धितिर लाने कुरामा अब यो बाधक हुनु हुँदैन, किनकि धार्मिक युद्ध यहाँ निम्ति हुन सक्छ। त्यसैले गर्दाखेरि यो कुरालाई हामीले छोडेर एउटा चाहिँ राजनीतिक रूपमा चाहिँ सचेत भएर राजनीतिक रूपमा बुझेको मान्छेहरूले धर्मको मलाई कुरालाई गर्छन् जस्तो मलाई लाग्दैन। त्यसैले गर्दाखेरि म सबै यही तपाईँको टेलिभिजन मार्फत पनि अब धर्ममा विवाद नगरौँ, हामी चाहिँ कुनै धर्मलाई चाहिँ अब के पर पनि नराखौँ, वर पनि नराखौँ, जो जसलाई जे जे मन लाग्छ त्यो किसिमलाई स्वतन्त्र रूपमा चाहिँ अपनाउन पाउनुपर्छ र कसैको धर्मप्रति कसैले आँच गर्छ भने त्यो दण्डित हुनुपर्दछ।
कुमारजी, नेपालमा राष्ट्रियताको नाममा निकै ठुलो राजनीति भइरहेछ, निकै लामो समयदेखिसम्म, अहिलेसम्म निरन्तर राष्ट्रियता राष्ट्रियताको नाम लिइरहेका छन् राजनीतिक दलहरूले, नेताहरूले। नेपाली काङ्ग्रेसको राष्ट्रियता के हो?
नेपाली काङ्ग्रेसको राष्ट्रियता चाहिँ नेपाली जनतै हो र यो मुलुक नै हो। यो मुलुकलाई अब हामीले कसरी चाहिँ समृद्ध बनाएर लाने, यो मुलुकमा रहेको जति पनि अब भाषा धर्म संस्कृतिलाई छ कसरी जोगाएर लाने, अनि यो मुलुकमा जति पनि युवाहरू छन् उनीहरूको भविष्यलाई कसरी सुरक्षित गर्ने, यो मुलुकमा किसानहरूलाई कसरी चाहिँ सम्बोधन गर्ने, यो मुलुकको चाहिँ अब जति पनि दलितहरू छन्, जति पनि नेपालीहरू छन्, त्यो मुलुकको जति पनि समुदाय छ त्यो समुदायलाई कसरी सम्मान र उनीहरूलाई समानता दिने र न्याय दिने भन्ने कुरा नै यो काङ्ग्रेसको चाहिँ अब राष्ट्रियता हो। त्यसले गर्दाखेरि यो कुरालाई चाहिँ अब आत्मसात गरेर अगाडि बढ्नुपर्दछ, न कि यी क्षणिक कुरालाई अगाडि बढाएर क्षणिक कुरालाई चाहिँ एउटा चाहिँ अपव्याख्या गरेर चाहिँ मुलुक राष्ट्रतिर जान सक्दैन। मैले त के पनि भन्ने गरेको छु भने जसरी केपी ओली चाहिँ अब कुनै बेला अहिले पनि प्रधानमन्त्री हुनुहुन्छ, त्यो प्रधानमन्त्रीभन्दा अगाडि पनि अलिकति यो मुलुक चाहिँ विभिन्न जात जाति भएको मुलुकमा चाहिँ अहिलेको सरकारले चाहिँ एक किसिमको चाहिँ विधाहरू कटौती गर्दै गर्दाखेरि चाहिँ यो चाहिँ राष्ट्रियवाद होइन। सबै नेपाली नागरिकले यहाँभित्र रहेका समुदायले चाहिँ आफ्नो पहिचान र आफ्नो अस्तित्वलाई चाहिँ राष्ट्रले स्वीकार गर्यो भने त्यो राष्ट्रवाद हो। त्यसैले गर्दाखेरि अब काङ्ग्रेसले सबै जात जाति भाषा भाषी र समुदाय युवाहरूको भविष्यलाई चाहिँ एउटा चाहिँ बजारको मार्ग निर्देश गरेर चाहिँ अगाडि बढ्यो भने त्यो नै कङ्ग्रेसको राष्ट्रवाद हो, त्यो नै मुलुकको समृद्धता हो।
नेकपा सरकारले चाहिँ सार्वजनिक विधाहरू कटौती गरेको छ होइन, यो विषयमा नेपाली काङ्ग्रेस किन बोल्दैन?
होइन, नेपाली काङ्ग्रेसले यो विधा कटौती गरेको एक वर्ष अगाडि हो, लगभग लगभग तपाईँ कङ्ग्रेसले त्यो बेला बोलेको थियो, प्रवक्ताज्यूको त्यो बेलाको इन्टरभ्यू पनि हेर्नुभयो भने उहाँले प्रवक्ताको रूपमा बोल्नुहुन्छ यो गलत भयो।
अहिलेसम्म किन बोल्दैन?
सँगसँगै उहाँले एक दुईवटा कुरा पनि गर्नुभएको थियो, शहीद दिवस त्यत्रो लामो समय त्याग गरेको, प्रजातन्त्र दिवस, प्रजातन्त्र त्यो बेलामा त मुलुकमा को प्रजातन्त्रको प्रवेश त सासामा भयो नि होला, त्यो बेलामा चाहिँ फेरि पनि अर्को शक्ति आएर चाहिँ त्यसलाई के अरे घाँटी निमट्यो होला, तर पनि प्रवेश त त्यो बेलामा प्रजातन्त्रको नाम उच्चारण र त्यो बेलाको गरेको आन्दोलनलाई मुलुकले चाहिँ सम्मान गर्ने कि नगर्ने, त्यसै यही एक दुई कुराहरूलाई त्यसलाई सम्बोधन गर्दै आदिवासी जनजातिको चाडपर्वलाई जो पाइलाई आएको सुविधालाई चाहिँ किन कटौती गर्छ त? आदिवासी जनताले बल्ल बल्ल एउटा कुरा पाएको छ, त्यो संस्कृतिलाई बचाउनका लागि चाहिँ उहाँहरूले चाहिँ एक किसिमको चाहिँ अभियानको रूपमा त्यसलाई चाहिँ लानुभएको छ। एउटा समुदायले चाहिँ एक दिनको बिदा चाहिँ एउटा चाडपर्वको बिदा पाउँदै गर्दाखेरि ऊ खुसी साथ थियो भने त्यसलाई कटौती गर्दाखेरि चाहिँ कङ्ग्रेस त्यसको विरोध गर्छ र अहिले पनि हिजो पनि विरोध गरेको थियो, अहिले पनि विरोध गर्छ र आदिवासी जनजाति जुन आन्दोलन गरेको छ त्यो आन्दोलनलाई आदिवासी जनजाति कङ्ग्रेसको समर्थन छ।
काङ्ग्रेसको समर्थन त छ भनिरहनु भएको छ यहाँले, जुन खालको चाहिँ विभिन्न सङ्घ संस्थाहरूले अहिले पनि त विरोध गरिरहेछ, सार्वजनिक विधा कटौती भयो, संस्कृतिमाथि अतिक्रमण भयो, एकल संस्कृतिको प्रभुत्व स्थापित हुन खोजिरहेछ नेपालमा अझै पनि भन्ने खालको कुराहरू निस्किरहेको छ।
यो कुराहरूलाई महासमितिको बैठकमा कतिको छलफल भयो?
यो बैठकको कुरामा जसरी अब वास्तवमा भन्यो भने फेरि मैले अलिकति फरक ढङ्गले म फेरि भन्न चाहन्छु। नेपालको परिवेश के भइरहेको छ भन्दाखेरि आदिवासी जनजातिको कुराहरू आदिवासीले उठाउनु पर्ने, दलितको समस्याको कुरा दलितले उठाउनु पर्ने, होइन, महिलाको कुरा महिलाले उठाउनु पर्ने। यो चाहिँ लोकतन्त्रको एउटा राम्रो अभ्यास होइन। जुन कुरा जस्तै मैले आदिवासी जनजातिको कुराहरू मैले भने भने त्यो अतिवाद हुन्छ, अर्को समुदायले भन्यो भने त्यो चाहिँ क्रान्तिकारी हुन्छ। यो क्रान्तिकारी स्वभाव पनि त्यहाँको साथीहरूले, महासमिति सदस्यहरूले देखाउनु भएको छ, होइन, देखाउनु भएको छ।
विगतमा दाहालको उदाहरण के भएको?
मैले भने अब हामीले पनि त्यो कुरा उठाइरहेका छौँ। राष्ट्रिय विधा चाहिँ कटौती अथवा आदिवासी जनजातिहरूको राष्ट्रिय विधाहरू चाहिँ चाडपर्व चाहिँ कटौती भयो, यो चाहिँ अब कङ्ग्रेसले चाहिँ यसलाई चाहिँ प्रतिपक्षको भूमिकाको मार्फत चाहिँ यो अजायज अथवा न्याय सङ्गत कुरा नभएकोले गर्दाखेरि उठाउनुपर्छ भनेर कुरा उठाइरहेको छौँ। या मधेसका साथीहरूले त्यो कुरा उठाउनु भएको छ, क्षेत्री बाहुन अथवा ब्राह्मण क्षेत्रीको समुदायका साथीहरूले पनि यो कुरा उठाइरहनु भएको छ। यो कुरालाई अब हामीले सम्बोधन गर्नुपर्छ भनेर चाहिँ कङ्ग्रेसको महासमिति बैठकमा पनि यो कुराहरू उठिरहेको छ।
दर्शकवृन्द, आज हामी संवाद गरिरहेका छौँ नेपाल आदिवासी जनजाति महासङ्घका पूर्व अध्यक्ष तथा नेपाली काङ्ग्रेसका नेता नगेन्द्र कुमार कुमालसँग। उहाँसँगको संवादको सिलसिला जारी नै रहनेछ, तर अहिले बेला भएको छ छोटो विश्रामको, हामीसँगै रहनुहोला। दर्शकवृन्द, विश्रामपछि कार्यक्रम सम्बोधनमा पुनः स्वागत छ। आज हामी नेपाली काङ्ग्रेसको महासमितिको बैठक बसिरहेको छ, जुन 6 वर्षपछि पहिलोपटक जुन नेपाली काङ्ग्रेसको महासमितिको बैठक चालु अवस्थामा रहेको छ र यो बैठक नीति निर्माण गर्ने र महत्त्वपूर्ण वैचारिक थलोको रूपमा लिने महासमितिको बैठकलाई केन्द्रित भई संवाद गरिरहेका छौँ नेपाली काङ्ग्रेसका नेता नगेन्द्र कुमार कुमालसँग। आउनुहोस्, उहाँसँगको कुराकानीलाई म फेरि निरन्तरता दिन चाहन्छु। कुमालजी, जस्तो नेपाली काङ्ग्रेस पार्टी कुनै बेला प्रमुख पार्टीको रूपमा थियो, अहिले प्रमुख प्रतिपक्षी दलको रूपमा छ, निर्वाचनबाट पराजित भइसकेको पार्टी होइन, त्यो खालको अवस्था छ।
हजुर,
नेपाली काङ्ग्रेस पार्टीको अवस्था निकै कमजोर पनि छ। नेपाली काङ्ग्रेस बिना अहिले नेपालमा 2/3 सहितको सरकार, एउटा कम्युनिस्ट पार्टीकै सरकार रहेको अवस्था छ, एब्सोल्युट पावर भएको सरकार छ, यो अवस्था छँदैछ। अब यो अवस्थामा नेपाली काङ्ग्रेसको, अब नेपाली काङ्ग्रेस कस्तो खालको पार्टी होला भन्ने जनताको जिज्ञासाहरू धेरै छन्। जस्तो यो देशभित्र अथवा देश बाहिर नेपाली काङ्ग्रेसको सङ्गठनहरू अब कसरी सुदृढीकरण होला, के होला?
यो जटिल कुरा चाहिँ तपाईँले यथार्थ कुराहरू पनि चित्रण गर्नुभयो। वास्तवमा भन्यो भने त्यही भएर महासमितिको मिटिङहरू चलिरहेको छ। महासमितिको मिटिङ लामो समयदेखि चल्न सकेको थिएन। महासमितिको मिटिङ यो वर्षै पछि चल्नुपर्ने मिटिङ हो, तर चलिरहेको छैन। र अहिले योभन्दा अगाडि त एक दुईवटा कुराले डिस्टर्ब गरेकै हो, किनकि स्थानीय चुनाव भयो, आम निर्वाचन भयो, त्यो बिचमा चाहिँ अलिकति त्योभन्दा अगाडि तयारी गर्नु परेको, चुनावी तयारी गर्नु परेको कारणले गर्दा पनि यो समयमा हुन सकेन र त्योभन्दा अगाडि हुनुपर्थ्यो, भएन। र अहिले हामी महासमितिको बैठक गरिरहेछौँ। यो महासमितिको बैठकले सबै किसिमको सङ्गठनलाई, भातृ संस्था, सुवेशी संस्थाहरूलाई चाहिँ चलायमान र एउटा चाहिँ कस्तो भने क्रियाशील ढङ्गले अगाडि बढाउने किसिमको चाहिँ विधानहरू बनिनु पर्दछ। ग्यारेन्टीको साथ कोअर्डिनेट गरेर, जस्तै अब नेपाली कङ्ग्रेसमा एक दुईवटा कुराहरू कमी कमजोरी छ, त्यो कमी कमजोरी धेरै कुराहरू बाहिर भन्दा पनि त्यसले चाहिँ हाम्रै कद घटाउँछ, तर हामी आन्तरिक रूपमा चाहिँ कसरी त्यसलाई चाहिँ व्यवस्थित गर्ने भन्ने कुरा चाहिँ यो महासमितिको बैठकले गर्छ। महासमितिको बैठक भनेको जसरी संविधान सभाको सभा चाहिँ नेपालको एउटा शक्तिशाली चाहिँ एउटा संरचना थियो। संविधान सभा भन्ने बित्तिकै सबै जात जाति भाषा भाषी लगायत जति पनि राजनीतिक दलको एउटा चाहिँ सम्मिश्रण, एउटा चाहिँ सशक्त चाहिँ रूपमा चाहिँ हामीले लिन्थ्यौँ भने त्यसरी सार्वभौम रूपमा त्यसरी नै यो महासमितिको मिटिङ पनि त्यही स्टाइलको हो।
सार्वभौम संविधान सभा
त्यसले गर्दाखेरि यो महासमितिको मिटिङबाट चाहिँ तपाईँले अघि उठाउनु, विदेशमा रहेको जनसम्पर्क समिति हाम्रो पार्टीको छ, शुभेच्छित संस्थाहरू छन्, के भातृ संस्थाहरू छन्। फेरि पनि हुँदै गर्दाखेरि भातृ संस्थाहरूको पनि नियमित रूपमा अधिवेशन नभएका कुराहरू छन्। तर अबको संविधानले त्यो भातृ संस्थाहरूलाई पनि एउटा सङ्घीय स्वरूपमा लानुपर्ने हुन्छ।
नेविसङ्घको हालत त्यस्तै छ।
नेविसङ्घको हालत चाहिँ अब लगभग अब यो महासमितिपछि चाहिँ अधिवेशन हुँदैछ। अधिवेशन हुँदै गर्दा पनि संरचनागत रूपमा एउटा ब्याडको रूपमा हामी नेविसङ्घलाई चिन्छौँ भने त्यो नेविसङ्घ पनि प्रदेश स्तरमा चाहिँ एउटा चाहिँ अर्कै किसिमको संरचना बन्नुपर्छ र एउटा केन्द्रमा त रहन्छ, किनकि अब यो ठुलो पार्टीको एउटा केन्द्रीय संस्था त रहन्छ। तर अर्को कुरा यहाँ आदिवासी जनजातिको चाहिँ अब एउटा सङ्गठन छ, यहाँ चाहिँ दलित सङ्घको सङ्गठन होला, यहाँ के अरे महिलाहरूको सङ्गठन छ, र अर्को चाहिँ अब भूतपूर्व सैनिकहरूको छ, होइन, प्रवासमा रहेका आदिवासी जनजातिहरूको मात्रै नभएर चाहिँ सिङ्गो पार्टीको छ। पार्टीको सङ्गठनलाई चुस्त दुरुस्त राख्नको लागि यो महासमितिकोबाट आउने विधानले प्रष्ट रूपमा लेखिनुपर्छ। जस्तै कार्यावधि कति 2.5 वर्ष भयो भने अथवा 3 वर्ष, त्योभन्दा स्वतः निष्क्रिय भएर चाहिँ फेरि पनि केन्द्रीय समितिले त्यसलाई चाहिँ अब निष्क्रिय त्यसलाई बनाएर चाहिँ अर्को तदर्थ समिति दिएर भने अधिवेशन गराउने खालको वातावरण बनाउनुपर्छ, ताकि त्यो विधानमा उल्लेख भयो भने त्यो कुरालाई चाहिँ पुरा गर्नका लागि त्यो तत्कालै चाहिँ अथवा भइरहेको समितिले चाहिँ कार्यान्वयन गर्नतिर अगाडि बढ्छ। अर्को कुरा चाहिँ प्रवासमा रहेको जुन अब नेपाली जनसम्पर्क समितिहरू छन्, काङ्ग्रेससँग आबद्धता रहेका चाहिँ जति पनि विदेशमा रहेका साथीहरू हुनुहुन्छ, उहाँहरूले चाहिँ सङ्गठनलाई चाहिँ एउटा चाहिँ काङ्ग्रेसलाई नै ऊर्जा दिनको लागि होइन उहाँहरूले खोलेको सङ्गठनहरू छ। त्यो सङ्गठनलाई पनि अब हामीले चाहिँ चुस्त दुरुस्त राख्नको लागि पनि उहाँहरूले त्यो गरिरहनु भएको छ, तर उहाँहरूलाई चाहिँ अलिक बढी अधिकार पनि दिनुपर्ने हुन्छ, प्रतिनिधित्व पनि दिनुपर्ने हुन्छ। उहाँहरू आएर यहाँ चुनाव लड्ने पनि होइन, उहाँहरूले पनि हाम्रो नेतृत्व चुन्नको लागि चाहिँ अब उहाँहरूको पनि एउटा चाहिँ उपस्थिति चाहिँ अलिक बढीभन्दा बढी दिनुपर्ने हुन्छ। मैले यो किन भनिरहेको छु भन्दाखेरि अब विदेशमा रहेका जति पनि हाम्रो पार्टीको विङ्सहरू छन् त्यो विङ्सलाई बलियो किन बनाउनुपर्छ भन्दाखेरि मुलुकको संविधान त अथवा सर्वोच्च अदालतले के फैसला गरिसकेको अवस्था छ भने विदेशमा रहेका नेपालीले पनि मतदान गर्न पाउने छन् भन्ने किसिमको फैसला गरेको छ। अब निर्वाचन आयोगले चाहिँ यो टेक्निकल कुरा अलिकति हामीले मिलाउनु पर्ने हुन्छ र यसमा केही कुराहरू समस्याहरू छन्, त्यो समस्या यदि मिलाउन सक्यो भने त्यसको लागि चाहिँ हामी पनि तयार छौँ भनिरहेको अवस्थामा विदेशमा चाहिँ अहिले 40-50 लाखको हाराहारीमा नेपालीहरू छन् भने त्यो भोट काङ्ग्रेसमा कसरी तान्ने त भन्ने कुरा महत्त्वपूर्ण कुरा भएकै कारणले गर्दा त्यो भोट पनि निर्णायक भोट हुन्छ। त्यसैले गर्दा उहाँहरूले समानुपातिकमा प्रत्यक्षमा हाल्न नपाउनु होला, समानुपातिकमा त हाल्ने वातावरणहरू चाहिँ हामीले चाहिँ तत्कालै बनाउनुपर्छ। अझै पनि विदेशमा रहेका नेपालीहरू चाहिँ अब आउने जाने आउने जाने गरिरहनु भएको हुन्छ, उहाँले चाहिँ गाउँमा विभिन्न किसिमको सरसफाइ गरिरहनु भएको हुन्छ। त्यस्तो किसिमको व्यक्तिहरूलाई एउटा सामाजिक रूपमा सहयोग पुर्याइरहेका व्यक्तिहरू चाहिँ नेपालमा मात्रै होइन विदेशमा पनि रहेका छन्, त्यस्तो व्यक्तिहरूलाई पनि र नेपाली आम नेपाली नागरिकलाई चाहिँ विदेशमा मात्रै होइन नेपालमा पनि कसरी फर्काउन सकिन्छ, उनीहरूलाई कसरी नेपालमा रोजगार दिन सकिन्छ भन्ने कुरा पनि एकातिर केन्द्रीकृत भएर अर्को चाहिँ विदेशमा रहेका नेपाली जो काम गर्न चाहिँ एउटा चाहिँ रोजगारी रोजीरोटीको लागि जानुभएको छ उनीहरूलाई कसरी चाहिँ अब पार्टीप्रति आकर्षित गर्ने, पार्टीले कसरी ठाउँ दिने भन्ने कुरा महत्त्वपूर्ण कुरा भएकोले गर्दाखेरि त्यस्तो ठाउँलाई पनि हामीले चाहिँ एउटा सशक्त रूपमा पार्टीको विधान त आउनुपर्दछ। अर्को कुरा के छ भन्दाखेरि काङ्ग्रेसको विधानमा योभन्दा अगाडिको विधानमा 500 भन्दा बढी क्रियाशील भएको ठाउँबाट मात्रै प्रतिनिधित्व पाउँथ्यो भने, तर कतिपय मुलुकमा 500 त नेपाली छैनन्, तर त्योभन्दा कम रहेका ठाउँमा पनि प्रतिनिधित्व चाहिँ हामीले चाहिँ परिपक्वको रूपमा हुन्छ या अथवा अब कुनै ठाउँमा 7वटा छ भने जस्तै अब भारतमा चाहिँ 11-12वटा छ, अब अमेरिकामा पनि त्यो बढ्न सक्छ, तर अब त्यो थोरै थोरै सङ्ख्यामा रहेका नेपाली जहाँ जहाँ पुगेको छ उनीहरूले सङ्गठन गर्छन्, उनी काङ्ग्रेसप्रति चाहिँ वफादार छन्, इमान्दार रूपमा चाहिँ काङ्ग्रेस पार्टीलाई सहयोग गरेका छन् भने 500 भन्दा थोरै रहेका ठाउँहरूमा पनि क्रियाशील 500 भन्दा थोरै क्रियाशील भएका ठाउँलाई पनि जसरी 500 भन्दा बढी भएको ठाउँलाई 1000 भन्दा बढी भएको ठाउँलाई चाहिँ पर्सेन्टको आधारमा दिँदै गर्छौँ भने 500 भन्दा मुनिको ठाउँलाई पनि एकजना या दुईजना अथवा तिनजना, दुई पुरुष एकजना महिला दिन सक्यो भने त्यसले चाहिँ राम्रो सन्देश दिन्छ। काङ्ग्रेस पार्टी जो जहाँ रहे तापनि चाहिँ काङ्ग्रेस पार्टीले चाहिँ एउटा सम्बोधन गर्छ भन्ने कुरा। र अर्को कुरा मैले चाहिँ के पनि उठान गरेको छु भन्दा एकपटकको नेपाली सधैँको नेपाली, जसरी एनआरएनको कुरा त्यो एनआरएनले त्यो मुद्दा ल्याएको छ, नेपाली नागरिक भएर जो बसिरहेको छन् तिनीहरूलाई नेपालमा लगानी गर्ने वातावरण पनि बनाउनु पर्दछ। अब त्यो राजनीतिक अधिकारलाई चाहिँ बरु थाती राखेर अरू आर्थिकको लगानी गर्ने वातावरण चाहिँ हामीले चाहिँ नागरिकता कुनै किसिमको नागरिक जस्तै नेपाली नागरिक त्यागिसकेको मान्छे पनि हुनसक्छ, उनीहरूलाई पनि कुनै न कुनै हिसाबले नेपालमा लगानी गर्छन् भने माया त हुन्छ नि, कुनै कुनै हिसाबले परिवर्तनले गर्दाखेरि उसलाई सहजताको लागि सरलताको लागि चाहिँ नागरिकता त्याग हुनसक्छ। तर यो संसार त यसरी अगाडि बढिसक्यो, कुनै देशको नागरिक चाहिँ कुनै मान्छेले चाहिँ 3-4 देशको नागरिक सिटिजन बोकेर हिँडिरहेको छ। जस्तै अस्ट्रेलियामा त्यो कुरा छ, ओपन नागरिकताको कुराहरू, तपाईँ त्यहाँ चाहिँ 10-15 वर्ष बसिसकेपछि त्यहाँ नागरिकता पाउनु देखिन्छ। जस्तै बेल्जियममा भयो, युरोपमा कतिपय मुलुकहरूमा चाहिँ त्यो नागरिकता चाहिँ दुई तिन देशको नागरिकता बोकेर बसिरहेको छ।
दोहोरो तेहोरो नागरिकता पाउनुपर्छ भन्ने तपाईँको माग हो।
त्यो बोकेर बसिरहेको छ।
राष्ट्रियताको चाहिँ फेरि मुद्दा उठ्ला।
राष्ट्रियताको समय मैले भन्नु खोजेको कस्तो भने त्यस्तो किसिमको वातावरण नेपालमा आउँछ। हामीले कस्तो भने दूरदर्शिता अपनाउनु पर्ने हुन्छ। हामीले पनि दोहोरो नागरिकतालाई सम्मान गर्नुपर्ने दिन आउन सक्छ, तर कुनै कुनै अधिकार कटौती गरेर राजनीतिक रूपमा अहिले पनि छ यो नागरिकताको, अहिले पनि त वर्गीकरण छ नि त। अङ्कित नागरिकताले अहिले पनि मुलुकको चाहिँ राष्ट्रिय चाहिँ एउटा चाहिँ प्रमुख पदमा चाहिँ बस्नु पाउँदैन, तल तल चाहिँ राजनीति गर्ने वातावरण अहिले सिर्जना हुँदैछ। त्यो कुरा त फेरि निरन्तर रहन्छ र राख्नु पनि पर्छ। र अर्को कुरा के छ भने नेपालीहरू जो उसको बाला लाला बाला पुर्ख्यौली सबै कुरा यहीँ छ, यहीँ जन्मेर चाहिँ बाहिर गएका मान्छेहरू चाहिँ उनीहरूले चाहिँ कुनै चाहिँ आफूलाई केही सहजताको लागि चाहिँ र कुनै एउटा चाहिँ व्यवसाय सहजताको लागि चाहिँ गरिरहेको अवस्थामा उनीहरूले फेरि पनि नेपाली नागरिकता अथवा नेपालमा म केही लगानी गर्छु भने कुनै न कुनै व्यवस्था गरे मार्फत चाहिँ त्यसलाई हामीले सम्बोधन गर्नुपर्छ। जस्तै अहिले चाहिँ हामी चाहिँ एक्स आर्मीहरूको होइन, अब नेपालको नेपालीहरू चाहिँ अघि पनि मैले भने हामीले सँगसँगै त्यो पनि जोड्नुपर्ने हुन्छ। संसारको हाइट, संसारको लाइट, संसारको लाइटको रूपमा पनि जसरी नेपाली परिचित छन् भने त्यो हिसाबले चाहिँ गएका नेपालीहरूले पनि सम्मानको रूपमा चाहिँ नेपालीले चाहिँ कुनै न कुनै हिसाबले चाहिँ सम्बोधन गर्नुपर्छ भन्ने कुरा चाहिँ हामी कङ्ग्रेस पार्टीले, एउटा लोकतान्त्रिक पार्टीले चाहिँ अगाडि उठाइरहनुपर्छ र उठाइ पनि रहेको छ।
कुमारजी, तपाईँ त जनजाति महासङ्घको अध्यक्ष भइसकेको मान्छे होइन? जुन जनजाति आन्दोलन जुन बेलामा उत्कर्षमा पुगेको थियो 62-63 चरणमा, त्यसपछि क्रमशः यो ओह्रालो लाग्दै गइरहेको अवस्था छ। तपाईँहरूले जनजातिको मुद्दा इस्युहरू त उठाउनु भयो होइन, तर तपाईँहरूले सांसद पदको लागि त्यो भर्याङ बनायो, शक्तिको लागि प्रयोग गर्यो, दुरुपयोग गर्यो भन्ने खालको कुराहरू छ। जनजाति आन्दोलनको अवस्था अहिले समीक्षा गर्दा कसरी गर्नुहुन्छ?
म एउटा कुरामा चाहिँ के, म हेर्नु सुन्नुहोस्, म एउटा कुरामा चाहिँ के विमति छ भने कुन कुन के कहाँनिर विमति छ भने म जसरी जनजाति महासङ्घको आन्दोलन के अरे जनजाति आन्दोलनबाटै चाहिँ जनजाति महासङ्घको अध्यक्ष पदमा म पुगेँ, म निरन्तर रूपमा आन्दोलनमा थिएँ।
कहाँ बुझाउनु भयो तपाईँले? मुद्दा कहाँ बुझाउनु भयो तपाईँहरूले?
सँगसँगै मैले बुझेको कुरा के पनि थियो भने लोकतन्त्रलाई हामीले बचाउँदै गयौँ भने हामीले उठान गर्ने कुराहरू, हामीले चाहिँ प्राप्त गर्ने कुराहरू ढिलो चाँडो प्राप्त गर्न सकिन्छ भन्ने कुरामा म चाहिँ कन्भिन्स थिएँ। र लोकतन्त्र भन्ने बित्तिकै अहिले पनि मैले भने त्यहाँ चाहिँ आफ्नो आवाजहरूलाई चाहिँ बुलन्द उठान गर्नु पाइन्छ, त्यो कुरालाई बचाएर लानुपर्छ भन्ने कुरा चाहिँ मैले पटक पटक गरेको छु। सँगसँगै यहाँ मलाई आरोप लाग्ने गरेको कुरा के हो भने संविधान सभामा नगेन्द्र कुमार गएर आदिवासी मुद्दा बुझायो भन्ने कुरा छ। यो कुरा म ठाडो इन्कार गर्छु। जनजाति महासङ्घको अध्यक्ष भइसकेपछि म संविधान सभामा जाने पक्षमा थिइनँ र म त्यो तत्काल गएको पनि होइन। म एक वर्ष पछाडि गएको छु। मैले आन्दोलनको मेरो तागतले भ्याएसम्म मैले आन्दोलन घोषणा गरेँ, आन्दोलन सडकमा नेपाली आदिवासी जनजातिहरूलाई मैले आह्वान गरेँ, सबैलाई समन्वय गरेँ, बोलाएँ, नेपाल बन्दको घोषणा गरेँ र सारा चाहिँ अभियानको रूपमा चाहिँ आदिवासी जनजातिहरूले चाहिँ अभियान गर्दै गर्दाखेरि चाहिँ त्यो बेलामा कालखण्डमा आदिवासी आन्दोलनलाई चाहिँ दुईटा बनाउने जुन एउटा कुचेष्टा गरियो। म आदरणीय दाई परमानन्द दाई अहिले जीवित हुनुहुन्न, उहाँ चाहिँ साँच्चै नै आदिवासी जनजातिहरूको एउटा सर्वमान्य नेता पनि हो, उहाँलाई म सम्मान पनि गर्छु। उहाँलाई मेरो भनाइहरू यो छन् भनेर ब्रिफिङ, उल्टो ब्रिफिङ गरेको कारणले गर्दाखेरि उहाँले अध्यक्षता अथवा त्यो राष्ट्रिय आन्दोलनको चाहिँ संयोजक रूपमा चाहिँ उहाँ बस्नुभएछ। पछि उहाँसँग भेट्दाखेरि उहाँले चाहिँ हेर्नु नगेन्द्र भाइ, तपाईँलाई म राम्ररी चिन्दछु, तपाईँले चाहिँ जति पनि कुराहरू अहिले गर्नुभयो यो कुरा मैले अगाडि गरेको थिएँ भने म तपाईँलाई समर्थन गरेर जान्थेँ, तर मैले थाहा पाइनँ, यो मेरो एउटा गल्ती भुल पनि भयो भन्ने कुरा पनि उहाँले गर्नुभयो। तर उहाँ अहिले मरेर गइसकेपछि उहाँले गरेको कुराहरू यो गर्नुभएको थियो भनेर मैले त्यो अगाडि मैले भन्ने ठाउँ पनि पाएको थिइनँ र यो अहिले भन्दै गर्दाखेरि कता कता नराम्रो पनि हुनसक्छ। तर समग्रतामा मैले फेरि पनि भन्न चाहन्छु, आदिवासी आन्दोलन एउटा बाहिर सडकबाट मात्रै चाहिँ नहुने रहेछ, सडक र सदन दुइटै तताउनु पर्ने रहेछ भनेपछि सडकमा हामी थियौँ, सडकमा हामी हुँदै गर्दाखेरि सदन चाहिँ शून्य थियो। र सुन्नुहोस्, म भन्दैछु, 64 सालको संविधान सभामा जसरी भित्र सशक्त थियो, बाहिर पनि हामीले सशक्त गरिरहेको थियौँ।
तर अहिले त सडकमा त सेका
तर 64 सालको संविधान सभाले जुन एक किसिमको चाहिँ हामीले संविधान घोषणा गर्ने गर्ने बेलामा हामीले धेरै कुराहरू चाहिँ सबै अहिले नै पाउनुपर्छ भनेको कारणले गर्दा पनि हुनसक्छ, तर त्यो कुरालाई चाहिँ आदिवासी जनजातिको अधिकार बढी चाहिँ हुने भयो भनेर चाहिँ राज्यको चाहिँ एउटा शासकहरूले चाहिँ वास्तवमा यसलाई चाहिँ कटौती गरेर फेरि संविधान सभा भङ्ग गर्नुपर्छ भनेर हुनसक्छ। त्यो कुरामा चाहिँ मलाई त्यो धेरै चाहिँ एउटा एकरूपता चाहिँ म देखिरहेको छैन। मलाई लाग्छ आदिवासी जनजातिले धेरै अधिकार पाउने भनेर नै त्यो संविधान सभा चाहिँ भङ्ग गरियो। तर दोस्रो संविधान सभामा हामी चाहिँ विभाजन भयौँ। विभाजन भइसकेपछि कहिले पनि आफ्नो अधिकार प्राप्त गर्न सकिँदैन। मैले विभाजन कहाँबाट भयो भन्दाखेरि एउटा शक्ति आदिवासी जनजातिहरू संविधान सभा चाहिँ अब बहिष्कार गर्नुपर्छ भनेर लागे, अर्को साथीहरू चाहिँ होइन यसलाई उपभोग गर्नुपर्छ। संविधान सभाको मुद्दा त आदिवासी जनजाति लामो समयदेखि उठाएको, यो उपभोग गर्नुपर्छ भन्ने एकातिर लाग्यो भने अर्को चाहिँ संविधान बहिष्कार गर्नुपर्छ भन्नेतिर लाग्यो, संविधान सभा बहिष्कार गर्नुपर्छ भन्नेतिर लाग्यो। त्यो कारणले गर्दा पनि आदिवासी जनजातिको शक्ति चाहिँ दुई टुक्रा भयो। अहिले चाहिँ जो जो बहिष्कारतिर गर्छु भनेर लागेका मान्छेहरू पनि अझै केही भाग चाहिँ अहिलेको सरकारमा उहाँहरू उपभोग गरिरहनु भएको छ। जनतालाई त्यतिखेर मुर्गा बनाएकै हो। त्यो हुँदै गर्दाखेरि फेरि पनि हामी चाहिँ अब आन्दोलन, किनकि लोकतन्त्रमा चाहिँ के देखिँदो रहेछ भने चुनावलाई जसले बहिष्कार गर्यो कि त्यो चाहिँ सशक्त रूपमा बहिष्कार गरेर चाहिँ अब त्यो चुनावै नदिनको लागि चाहिँ शक्ति हामीसँग हुनुपर्दो रहेछ। यदि त्यो नभएको कारणमा चाहिँ चुनाव भयो भने अब नाता गोता के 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 हुँदै गर्दाखेरि मतदाताहरू सबै कुनै न कुनै हिसाबले चाहिँ एउटा बहिष्कार चाहिँ गर्दै गर्ने, तर मतदाताहरू चाहिँ सक्रिय रूपमा भाग लिँदो रहेछ। त्यसले त्यो शिक्षा चाहिँ हामीले लिनुपर्छ। मैले फेरि पनि जोड्न खोजेको कुरा के हो भने मलाई जुन आरोप लाग्ने गरेको छ, मैले बलबुत्ताले भ्याएसम्म मैले सडकमा आन्दोलन गरेको, मैले त्यो बेला पनि भनेको थिएँ आदिवासी जनजाति महासङ्घको अध्यक्ष हुँदै गर्दाखेरि मेरो प्रतिस्पर्धी प्रायःको साथीहरू हुनुहुन्थेन, उठ्नु त उठ्नुभयो, उहाँलाई मैले भनेको थिएँ आदिवासी आन्दोलनमा तपाईँभन्दा मैले एक सेकेन्ड पनि कम मेरो आन्दोलन चाहिँ लगानी छ भने म तत्कालै अहिले छोडिदिन्छु, तपाईँहरूले मतदान चाहिँ उहाँहरूलाई गर्नुहोस्, मलाई नगर्नुहोस् मैले भनेको थिएँ। त्यो हुँदै गर्दाखेरि मैले 2/3 भोटले पनि जितेको हुँ। र समग्रतामा म फेरि पनि भन्न चाहन्छु, यसलाई मैले चिर्नुपर्ने हुन्छ। संविधान सभामा म किन गएँ भन्दाखेरि सदनमा त हामी सडकमा हामीले एउटा किसिमको आन्दोलन सुरु गऱ्यौँ, त्यो सडकको आन्दोलन पनि त्यति धेरै उत्कर्षमा हामीले पुर्याउन सकेनौँ। गर्नु चाहिँ खोजेको हो र सशक्त रूपमा अहिलेको भन्दा चाहिँ त्यो बेलामा सशक्त रूपमा भएको पनि हो, दिनैपछि हामी आन्दोलनमा थियौँ। अनि के साथीहरूको सल्लाह के भयो भन्दाखेरि आदिवासी जनजातिको विज्ञ साथीहरूको सल्लाह के भयो भने नरेन्द्रजी तपाईँ सक्नुहुन्छ भने भित्र पस्नुहोस्, अब हामीले नसकिने रहेछ बाहिरबाट मात्रै भनेपछि भित्र शून्य भयो भने केही नहुने रहेछ भनेपछि मैले त्यो किसिमको चाहिँ किसिमको त्यो बेलाको सरकारसँग एउटा कोर्डिनेसन गरेँ। कोर्डिनेसन गर्दाखेरि काङ्ग्रेसको भाग सकिसकेको थियो, एमालेको भाग पनि सकिसकेको थियो, मधेस र साना दलको लागि भनेर 4 सिट बाँकी थियो। त्यो 4 सिटमा चाहिँ सुशील कोइराला प्राइम मिनिस्टर हुन्थ्यो। यो सिटमा अब जनजातिहरूको नेतृत्व म अध्यक्ष पनि हुँ, मलाई त्यहाँ प्रवेश गर्नु पाउनुपर्छ भन्दाखेरि उहाँ चाहिँ झस्किनु, यो सम्भव छैन नगेन्द्रजी, कुमालजी सम्भव छैन भन्दा किन सम्भव छैन? आदिवासी जनजातिको सिङ्गो आदिवासी जनजाति तपाईँलाई पहिला भन्नुहोस् भन्दाखेरि नभन्ने, अहिले आउने चाहिँ खोजी थाहा मिल्छ तपाईँले भन्नुभयो। तर पनि त्यो कुरामा हामीले चाहिँ एउटा चाहिँ राजनीतिक दलहरूसँग सबैसँग समन्वय गरेपछि सुशील कोइराला पनि कन्भिन्स हुनुभयो। त्यो बेला महेश आचार्यले ठुलो चाहिँ एउटा भूमिका खेल्नुभयो। कृष्ण चाहिँ के अरे अब कृष्ण सिटौल दाइहरू लगायत धेरै काङ्ग्रेसका नेताहरूले ठुलो एकदम सशक्त भूमिका खेल्नुभयो। म त्यहाँ पुगेँ, चिनकाजी दाईको पनि त्यतिकै भूमिका थियो। र सँगसँगै त्यो भइसकेपछि मैले भित्रबाट आवाज चाहिँ एउटा किसिमको बुलन्द आवाज निकालेँ। त्यो आवाजले गर्दाखेरि मुलुकमा चाहिँ एउटा चाहिँ धर्मनिरपेक्ष पनि कायम भयो, सँगसँगै चाहिँ आदिवासी जनजातिको समानुपातिक समावेशी पनि अहिलेको अवस्था त्योभन्दा त्यो बेलामा संविधानको ड्राफ्ट हेर्नुहुन्छ भने त्यो सबै कटौती भइसकेको थियो।
जे होस् तपाईँ जनजातिको आन्दोलन दबाउनलाई तपाईँ
आदिवासी जनजातिलाई चाहिँ सम्बोधन नगर्नको लागि चाहिँ आयोगहरूको चाहिँ एउटा चाहिँ संवैधानिक आयोगको कुरा पनि त्यहाँ आएको थिएन। र धेरै कुराहरू आदिवासी जनजातिको संस्कृतिलाई, आदिवासी जनजातिको भाषा धर्म चाहिँ एउटा पहिचानलाई पनि त्यो संविधानमा हामीले चाहिँ एड्रेस गराउन सक्यौँ र कतिपय कुरा अझै पनि पुगेको छैन। म त अन्तिम समयसम्म संविधान सभामा लडिरहेको थिएँ, संशोधन पनि मैले हारेको थिएँ। राजनीतिक दलको एउटा सहमति भयो, सबै दलले चाहिँ समानुपातिक यदि हुँदैन भने म कुनै पनि हालतमा यो संविधान स्वीकार गर्न सक्दिनँ भनेर मैले चाहिँ अगाडि राख्दै गर्दाखेरि चाहिँ समानुपातिकलाई हामी तत्कालै सम्बोधन गर्छौँ भनेर एउटा नेतृत्वमा चाहिँ शीर्ष नेतृत्वमा चाहिँ एक किसिमको भद्र सहमति भयो। त्यो भद्र सहमति भए पश्चात चाहिँ मैले चाहिँ विथड्र पनि गरेँ र त्यो भद्र सहमतिलाई पुरा गर्नको लागि जुन अब सामाजिक न्यायको हक जो के अरे धारा 42 मा छ, त्यो 42 मा चाहिँ समावेशी मात्रै भन्ने थियो, त्यहाँ समानुपातिक शब्द थप्नको लागि चाहिँ त्यो कुरा सहमति भइसकेपछि त्यो कुरा गरियो। र अहिलेको संविधानमा हेर्नुहुन्छ भने अहिले त्यो कुरा चाहिँ संशोधन भएर आइसकेको छ। अझै पनि आदिवासी जनजातिले जुन पहिचानको कुरा छन् त्यो पहिचान चाहिँ यो मुलुकको संविधानले स्वीकारिरहेको छैन, त्यो कुरालाई स्वीकार्नुपर्छ भनेर चाहिँ आदिवासी जनजाति आन्दोलन लागिरहेछन् र मेरो पनि समर्थन छ, मेरो पनि सहयोग रहनेछ। आदिवासी आन्दोलनबाट म आएको कारणले गर्दाखेरि हुन त काङ्ग्रेसको राजनीतिक म सानोदेखि नै गरेको, मैले 47-48 सालको चाहिँ स्कुल कमिटीको अध्यक्ष हुँदै म नेविसङ्घ केन्द्रीय उपाध्यक्ष पनि भएँ र सँगसँगै दुईटै कुरालाई मैले जोडेर ल्याएँ, किनकि यो मुलुकमा स्थायी शान्ति कायम गराउनको लागि आदिवासी जनजाति मधेसी महिला मुस्लिमको अधिकार पहिचान र के पहुँच र यो उपस्थिति अनिवार्य रहेछ भन्ने कुरा मैले जब बुझेँ त्यही भएर म आदिवासी आन्दोलनमा लागेँ। आदिवासी आन्दोलन कुनै समुदायको विरुद्धभन्दा पनि यो समुदायलाई अधिकार पाउनुपर्छ भन्ने उद्देश्यको साथ म लागेँ। त्यसैले गर्दाखेरि मलाई लागेको आरोप त्यो मिथ्या हो। कुनै पनि हालतमा चाहिँ कुनै पनि अवस्थामा चाहिँ म त्यो आदिवासी जनजातिको आन्दोलनलाई साटेर म संविधान सभामा गएको होइन। संविधान सभामा अहिले पनि रेकर्ड हेर्नुभयो भने सबैभन्दा बढी आदिवासी जनजातिको कुराहरू मैले उठाएको छु, किनकि त्यहाँभित्र पनि मलाई भनिन्थ्यो आदिवासी आयो आदिवासी आयो भन्ने, म त्यसरी मेरो उपनाम त्यहाँ थियो, किनकि म काङ्ग्रेसको सरकारले मलाई त्यहाँ लगेको थियो। लाँदै गर्दा पनि मैले आफ्नो मुद्दालाई जीवित राख्नका लागि म त्यहाँ मेरो एउटा आफ्नो अठोटको साथ म त्यहाँ गएको थिएँ। त्यो अठोटको साथ जाँदै गर्दा पनि त्यो कतिपय कुराहरू मैले पुरा गर्न सफल भएकोमा म आफै पनि गर्वान्वित छु। त्यो कुरा चाहिँ कुनै दिन समयले त्यो कुरा बुझ्छ। र अहिलेको आदिवासी आन्दोलन सशक्त बनाउनका लागि सबैसँग समन्वय र सहकार्यको जरुरत छ र आदिवासी आन्दोलन कुनै समुदायको विरुद्ध होइन भन्ने कुरा हामीले बुझाउनु पर्ने हुन्छ। घनीभूत छलफल र समन्वय सबैसँग गरेर अगाडि बढ्यौँ भने अझै पनि हामी निष्कर्षमा पुग्छौँ। निष्कर्षको लागि चाहिँ सबैसँग एकता र साथ र सबैसँग चाहिँ एक किसिमको चाहिँ माहौल बनाएर अगाडि बढ्नुपर्ने हुन्छ। त्यसको लागि चाहिँ अहिलेको नेतृत्वले सशक्त रूपमा भूमिका खेल्नुपर्छ।
हामी कार्यक्रमको करिब करिब अन्त्यतिर आइसकेका छौँ। अब तपाईँ संक्षिप्त रूपमा बताइदिनुहोस्, सरकार भएको अनुभूति तपाईँलाई कतिको लागेको छ?
होइन, आदिवासी जनजातिले त त्यो अनुभूति गरिरहेको छैन, किनकि जब जब पाएको अधिकार पनि कटौती हुन्छ भने त्यो सरकारको अनुभूति हामीले देखिरहेको छैनौँ। तपाईँको अहिले त्योभन्दा यो अब भन्दा अगाडि चुनावभन्दा अगाडि 65 वर्षको लाई चाहिँ वृद्ध भत्ता दिने भन्ने एक किसिमको कङ्ग्रेसको निर्णय भएको थियो, त्यो कुरालाई पनि सरकारले सम्बोधन गर्न सकेन। अनि अर्को चाहिँ अब यो भ्रष्टाचार कुराहरू, बलात्कार कुराहरू पटक पटक चाहिँ आइरहेका छन् होइन, सुनकाण्डदेखि लिएर धेरै कुराहरू चाहिँ अहिले पनि ओझेलमा परिरहेका छन्। यस्तो ओझेलमा पर्दै गर्दाखेरि यो मुलुकले चाहिँ शिर ठाडो पार्दैन, यसले जन चाहिँ शिर घटाउँछ नेपाली नागरिकको। र अर्को कुरा मलाई अन्तिममा जाँदा जाँदा के भन्नु मन लागेको छ भने यो जस्तै करको आतङ्क देखिन्छ, कर आतङ्क चाहिँ म पनि पटक पटक भन्ने गरेको छु, कर आतङ्क गरिबलाई झन् गरिब, धनीलाई धनी बनाउने किसिमको होइन। सबैलाई चाहिँ त्यो कर तिरे बापत चाहिँ उसले पाउने सुविधाको लागि पनि सरकारले ग्यारेन्टी गर्नुपर्ने हुन्छ। सबै युवा अनि महिला चाहिँ अब आदिवासी जनजातिहरूको माग मुद्दालाई पनि यो सरकारले सम्बोधन गर्नुपर्ने हुन्छ। उपेन्द्र यादवको कुरा म फेरि पनि एउटा कुरा जोड्न चाहेँ। उपेन्द्र जुन अब सङ्घीय चाहिँ फोरम चाहिँ अहिले सरकारमा गएको छ, संविधान संशोधनको लागि भनेर गएको छ, तर त्यो कुरा पनि अहिले चाहिँ कता कता हराइरहेको छ। उहाँले त्यो कुरा उठाएर पनि अगाडि बढ्नुपर्ने छ। दुई तिहाईको दम्म देखाएर केपी ओलीले चाहिँ सङ्घीयतालाई चाहिँ फेरि निश्चित गर्ने किसिमले चाहिँ कतिपय अधिकार उहाँकै हातमा लिन खोजिरहनु भएको छ। त्यो चाहिँ मुलुकको लागि दुर्भाग्य हो। सङ्घीयतामा मुलुक गइसकेको छ, सबैलाई अधिकार चाहिँ एउटा चाहिँ सङ्घीयताको अधिकार गाउँ गाउँ गएको छ भन्ने, तर 17-18% भन्दा चाहिँ अधिकार नदिने, त्यसले चाहिँ मुलुकलाई राम्रो गर्न सक्दैन। त्यसैले गर्दाखेरि यो कुरालाई बुझेर सरकार अगाडि बढ्नुपर्दछ। सङ्घीयताको मूल मर्म अन्तर्गत चाहिँ यो सरकार अगाडि बढ्नुपर्छ। त्यो बढिरहेको छैन, त्यसले चाहिँ मुलुकलाई दुर्घटनातिर लगिरहेछ।
यहाँको समय र विचारको लागि धन्यवाद।
मेरो पनि आफ्नो कुराहरू राख्ने मौका दिनुभएकोमा यो तपाईँको टेलिभिजन मार्फत चाहिँ सबैलाई धन्यवाद र तपाईँको टेलिभिजनलाई पनि म धन्यवाद दिन चाहन्छु।
दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो नेपाल आदिवासी जनजाति महासङ्घका पूर्व अध्यक्ष तथा नेपाली काङ्ग्रेसका नेता नगेन्द्र कुमार कुमाल। उहाँसँगको यो संवादसँगै कार्यक्रम सम्बोधनबाट बिदा दिनुहोस्। जन जनको सञ्चार धड्कन अरनिको टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।